नमस्कार, मेरा आफन्त इष्टमित्र नातागोता सम्पूर्णमा म गोवादेखि नमस्कार गर्न चाहन्छु। आज म यो गोवाको क्रेमजेलिम भन्छ यसलाई, यो जुन यो गल्लीमा छु म। र यो गल्ली हामी हाम्रो रेसिडेन्सीबाट लगभग 2 किलोमिटरको दूरीमा रहेको छ। र यसमा म आज यो मर्निङ वाक मैले यो गल्लीको लागि चाहिँ उपयुक्त ठाने। र यहाँका जुन बाटोघाटोहरू छ, हिजो जुन अवस्थामा चाहिँ यहाँको मर्मत सम्भारहरू पनि राति हुने र दिउँसो चाहिँ रोड खुला हुने रहेछ। र यो हिजो आउँदाखेरि यहाँ के पनि थिएन, आज यसमा भत्काइ सुत्काइ गरिकन अलिअलि अलिअलि रोडहरू पनि हल्का हल्का मेन्टेन भइसकेको रहेछ। र यहाँको चाहिँ सिस्टमै राम्रो रहेछ, रोडमा त्यतिको बाधा व्यवधानहरू छैन। निर्माण सामग्रीहरू पनि खसाल्ने अनि तुरुन्तै भित्र लग्ने। तर यो चाहिँ सानो स्ट्रिट, यो हाइवे होइन, सानो गल्ली भएको भएर यसमा चाहिँ त्यतिको व्यवस्थित अलि छैन, तैपनि जे होस् अन्तको भन्दा अलिकति राम्रो नै छ, व्यवस्थित नै छ। र सबभन्दा महत्त्वपूर्ण यहाँका हरियाली, घरको बाहिरहरू साना साना चप्पलहरू, यो चप्पल भन्दो रहेछ यसलाई, चर्चका साना साना हाम्रो जति त्यहाँ मठ मन्दिरहरू छन् प्रत्येक चोक चोकमा छन्, गल्ली गल्लीमा छन्, त्यस्तै यहाँ पनि यो चर्चहरू चाहिँ धेरै नै भएको पाइयो। सानो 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 सानोलाई चपेल चपेल भन्दो रहेछ यिनीहरूको भाषामा, र अलिक ठुला अलिक व्यवस्थित रूपमा भएकोलाई चर्चहरू भन्दो रहेछ। र यो चाहिँ यहाँ अब धेरै क्रिस्चियन यहाँ भएको भएर पनि होला, त्यो चाहिँ अलि अत्यधिक छ। र देवी देवताका मन्दिरहरू चाहिँ अलिक कम्ती नै रहेछन्। र ताजा तरकारीहरू पनि पाउने, साग तरकारी, रायोको सागहरू चाहिँ कम्ती नै पाउने, बाँकी अरू तरकारीहरू चाहिँ पाउने नै छ। धर्म पनि सो होला। यहाँ मान्छेहरू यो बिहानीको समय छ, लगभग यहाँको 9:30 बजेको समय छ बिहानको। हाम्रो नेपालको र यो ठाउँको 15 मिनटको डिफ्रेन्स रहेछ, धेरै धेरै डिफ्रेन्स पनि होइन। हाम्रो त्यहाँ 9:15 बज्दाखेरि यहाँ चाहिँ 9 बजेको हुन्छ। 15 मिनटको डिफ्रेन्समा रहेछ यहाँको समय त्यहाँको समय। र यो अब यहाँको पानीको मौसमहरू होला, राति हल्का अलिअलि पानी परेको थियो र बिहान उठ्दाखेरि पनि मौसम चाहिँ त्यतिको साफ सुथरा थिएन, पानी पनि परिहाल्ला जस्तो जस्तो लागिरहेको थियो। तर अहिले खुल्दै आएछ, घाम निस्किँदै आएको छ। र यहाँ घाम चाहिँ लागेपछि अलिकति दिउँसो अलिकति चर्को नै घाम हुन्छ। यो घाममा बाहिर निस्किँदाखेरि अलिक कडा नै घाम भएको भएर होला निधारमा समेत चाहिँ यसको असर देखिन्छ यो निधार साइडमा। र यो यहाँ चाहिँ तुलेसाको मठ पनि देखियो। र यो चाहिँ यहाँ ठ्याक्कै म मोडमा आइपुगेको छु। यो माथिबाट जाँदाखेरि यो उता पाउने रहेछ, यहाँको मणिपाल हस्पिटलतिर जाने मोड रहेछ यो। यहाँ चाहिँ सानो सानो हार्डवेयरको सामग्रीहरू पनि छ, यहाँ निर्माणका सामग्रीहरू पनि यहाँ राखेको रहेछ। बिहानको समय छ, र यहाँका मान्छेहरू दौडधुप गरि नै रहेका छन्। मेरो पनि आजको मर्निङ वाक यो स्ट्रिटमा, यो गल्लीमा भइरहेको छ। लगभग म बसेको रेसिडेन्सीबाट म 2 किलोमिटरसम्म मात्र पर गएँ। त्यहाँबाट एउटा सेलरोटी घुमे जस्तै गरी म घुमिरहेको छु। यहाँ उतापट्टि पल्लो गल्लीबाट गएर वल्लो गल्लीमा निस्किन पनि मलाई लगभग 7-8 मिनट समय लाग्ने रहेछ। यति छ।